भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
दर्शकवृन्द नमस्कार, म अभियान लेबाङ। यतिखेर तपाई हेर्दै हुनुहुन्छ हाम्रो च्यानल। दर्शकवृन्द, आज काठमाडौँ डाँडामा रहेको स्वयम्भुनाथ मन्दिरको बारेमा केही विषयवस्तुहरू लिएर तपाईको माझमा उपस्थित भएका छौँ। स्वयम्भुनाथ काठमाडौँ डाँडामा रहेको एक चर्चित धार्मिक क्षेत्र मध्येको एक हो। तिब्बती धर्मावलम्बीहरूको लागि स्वयम्भुनाथ पछिको दोस्रो पवित्र ठाउँ हो। स्वयम्भुनाथको स्तुपा बुद्धका आँखाको रूपमा कोरिएको छ। आँखाहरूको बीचमा नागको प्रतीक झल्किने गरी अङ्क 1 पोतिएको छ। स्तुपा परिसरमा विभिन्न पसलहरू पनि छन्। बौद्ध धर्म सम्बन्धित गीत तथा संगीत, तस्बिर, मूर्ति लगायतका सामग्रीहरू यी पसलमा भेटिन्छन्। स्तुपा पुग्नको लागि दुईवटा बाटो छन्। 365 सिँढीको बाटो हुँदै गएमा स्तुपामै पुग्न सकिन्छ। विश्व सम्पदा सूचीमा रहेको स्वयम्भुनाथ मन्दिरका यहाँ दैनिक रूपमा हजारौं स्वदेशी तथा विदेशी पर्यटकहरूको घुइँचो लाग्ने गर्छ।
जान्दिन पर्दैन।
स्वयम्भूको डाँडाबाट राजधानी काठमाडौँ सुन्दर र मनमोहक दृश्यहरू अवलोकन गर्न सकिन्छ। स्तुपा परिसर वरपर रहेको जंगलमा ठूलो संख्यामा बाँदरहरूको वासस्थान रहेको छ। ती बाँदरहरूलाई स्वयम्भुनाथ स्तुपाको परिसरमा पनि मनग्ने देख्न पाइन्छ। ती बाँदरहरूको हावभाव र दिनचर्या धेरैको लागि रोचक बन्ने गरेको छ। त्यहाँ पुग्ने आन्तरिक र बाह्य पर्यटकहरूले बाँदरहरूलाई खान नदिए उनीहरूको क्रियाकलापलाई अवलोकन गर्नुको साथै आफ्नो क्यामेरामा कैद गरेर पनि रमाइलो गर्ने गर्छन्। मन्दिर परिसरमा बाँदरै बाँदर भएको कारण विदेशीहरूलाई स्वयम्भुनाथ र स्तुपालाई मंकी टेम्पल यानि कि बाँदरको मन्दिर पनि भन्ने गर्छन्। स्वयम्भूका अधिकांश चित्रकला नेवारी बुद्ध धर्मावलम्बीसँग सम्बन्धित रहेको छ। यो क्षेत्र अन्य बुद्ध धर्मावलम्बीहरू तथा हिन्दू धर्मावलम्बीहरूको पनि गन्तव्य हुने गरेको छ।
हँ?
उनीहरू बस्दा बस्दै रहँदा
ए पैसा फाल्दो रहेछ नि त यहाँनिर, हेरौँ न।
स्वयम्भूको अर्थ आफै उत्पत्ति भएको हुन्छ, अन्तसँग आफै बलिरहने ज्वाला छ। यसै ज्वालाको नामबाट नै स्वयम्भूको नाम रहन गएको कथा छ।
यसको गुम्बा यता लाइनले के भन्छ?
यो लाइनलाई यो तलदेखि हलचोक हो, त्यहाँदेखिको हलचोक ग्राउन्ड, वेट गुम्बा यता माथि,
यो देखेकोलाई ए व्हाइट गुम्बा त ऊ त्यहाँ देखेको छ त।
त्यहाँ चाहिँ जाने हो नि त सानो ठाउँ, त्यता माथि।
काठमाडौँको धेरै पुरानो पवित्र स्थल मध्येको एक हो स्वयम्भू। यसले काठमाडौँको इतिहास तथा सांस्कृतिक जगेर्ना गर्ने ठूलो भूमिका खेलेको छ। यसको अस्तित्वले आउँदो पुस्तालाई पनि आफ्ना पुर्खाको संस्कृति तथा चालचलन सिक्नको लागि प्रेरित गर्नेछ। दर्शकवृन्द, तपाईहरुलाई यो छोटो जानकारी कस्तो लाग्यो? तपाईको अमूल्य सल्लाह, सुझाव साथै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया एक सब्स्क्राइब पनि गरिदिनुहोला भन्दै अर्को जानकारी लिएर फेरि आउने बाचा गर्दै म तपाईको आवाजको साथी अभियान लिबाङ आजको बसाइबाट भने बिदा हुन चाहन्छु। नमस्कार।